श्री राधे। आउनुहोस्, आज हामी पनि स्वस्थानी परमेश्वरीको कथा लिएर उपस्थित भइसकेका छौँ। आज हामी छैठौँ कथा लिएर उपस्थित भएका छौँ। सबैजनाले हातमा फुल लिएर भगवतीको स्तुति गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् भक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्मातः स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशि कथा पूर्णं भवन् ममः। स्वस्थानी परमेश्वरी की। अथ षष्ठोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याई आनन्दले रहेका थिए। कोही कालमा दक्ष प्रजापतिले आफ्नो स्त्री बिरणीसित कुरा गर्न लागे। हे स्त्री बिरणी, हामीले बृहस्पति सब नाम गरेको यज्ञ गर्न चिताएको धेरै काल भयो। बृहस्पति सब यज्ञ गरौँ, सामग्री तयार गर। महादेव सती देवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाललाई निमन्त्रणा गर्न पठाओ। यदि आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि बिरणीले सम्पूर्ण सामान तयार गरिन् र महादेव र सतीदेवी बाहेक सब ज्वाइँ छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालहरूलाई आमन्त्रणा गर्न पठाइन्। दक्ष प्रजापतिले रिसाएर महादेवलाई निम्तो नगरेको के अर्थले भने प्रयागमा मरिच्यादि ऋषिहरूले ठुलो यज्ञ गर्नका निम्ति सम्पूर्ण देवता ऋषिहरूलाई निम्ता दिएर आएका थिए। महादेव पनि आइबसेका थिए। त्यति बेला ब्रह्मा आउँदा महादेव पर्यन्त उठे। फेरि दक्ष प्रजापति आउँदा सब उठे, तर महादेव र ब्रह्माजी उठेनन्। दक्ष प्रजापतिले महादेवले मेरो अपमान गर्यो भनी रिसाई गाली गरे। म ससुरो आउँदा पनि नउठ्ने यस्तो फुस्रोलाई पनि ज्वाइँ गराएछु। हेर हेर, कहाँ मृगका जस्ता आँखा भएकी सतीदेवी छोरी, कहाँ त्यो बानरका जस्ता आँखा भएको मेरी छोरी, यस्तो फुस्रोलाई पर्न गई भनी त्यस यज्ञमा अनेक तरहका गाली गलौज भएको हुनाले त्यसै रिसले गरी सतीदेवी र महादेवलाई दक्ष प्रजापतिले यज्ञमा निम्ता नगरेको हो। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा सहभागी हुन भनी मणिमाणिक्य नाना द्रव्यले दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी निमन्त्रणा स्वीकार गरी आएका विद्वान तथा सदाचारी व्यक्तिहरू र बृहस्पति लगायतका ऋषिमुनिहरू सब यज्ञ गर्न आरम्भ गरे। कस्तो यज्ञ भने जस्तै श्री महादेव नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गणले युक्त भई बस्दा शोभायमान देखिन्थे, त्यस्तै अष्टमङ्गल पूर्ण घट इत्यादि 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालले सहित भई मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरी यक्ष गर्दा शोभायमान देखियो। यस्ता तरहले महा आनन्दले यज्ञ गरिरहँदा नारद ऋषिले को आए को आएनन् भनी यज्ञदेखि उठी यताउति हेरी हिँड्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सबैलाई देखे, तर महादेव सतीदेवीलाई देखिनन् र बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसो गरी सिद्ध होला, निम्ता गर्न बिर्सिए हो कि?
के हेतु हो विचार गरी हेरौँ भनी तत्कालैमा उहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यस बेलामा महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुईजना जुवा खेलौँ आऊ भनेर सतीदेवीले हवस् भनी पासा ल्याई दुईजना जुवा खेल्न लागे। खेल्दा खेल्दै सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। तब शिवजीलाई झोक चल्यो र झोली थापे, त्यो पनि जितिन्। फेरि नागका गहना थापे, त्यो पनि जितिन्। त्यस बेलामा दक्ष प्रजापतिको निम्तोमा जान भनी देवताहरू विमानमा चढी बडो उमङ्गका साथ आउँथे र त्यो सतीदेवीले देखि महादेवलाई बिन्ती गरिन्, ती आउनेहरू को हुन्, आज्ञा होस् भन्दा तिमीलाई के धन्दा पर्यो, आफू चाहिँदो गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले मन अन्यल गरी तलतिर मुन्टो गरी हेरिरहिन्। महादेव हाँसी फेरि मुकुट थापे, त्यो पनि जितिन्। त्यस्ता तरहले धेरै बाजी गर्दा केही भन्न नसकी महादेव हाँसिरहे। त्यहाँदेखि सतीदेवीले बिनती गरिन्, हजुरका वस्तु सबै मैले जितिसकेँ, अब के थाप्नुहुन्छ थाप्नुहोस् भनी भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गरे। सतीदेवीले बिनती गर्दछन्, हे प्रभु, तपाईँका अङ्गको सट्टा कुन कुरो चढाउला? त्यो ब्रह्माण्ड संसारमा हजुरका जिउको सट्टा दिने माफिकको अर्को दोस्रो वस्तु केही छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिते मेरो गराउनु पर्दैन। जुन दिन मेरा बाबा आमाले हजुरको हातमा तिलको समातेर राखी कन्यादान दिनुभएको थियो, उसै दिनदेखि हजुरको अङ्ग मेरो, मेरो अङ्ग हजुरको हो, त्यसमा केही फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिनती गर्दा महादेव अति खुसी भई धन्य धन्य तिमी भनी जुवा खेलिसके दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरी सुखसित कैलाशमा रहेका थिए। त्यति बेलामा नारद ऋषि त्यहाँ पुगी महादेव सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भइरहे। श्री महादेव कस्ता हुनुहुन्थ्यो भने जटाको मुकुट गराई, बाघको छालाको पटुका बाँधी, हात्तीको छाला ओढी, भस्मले अङ्गमा लेपन गरी, ठाउँ ठाउँमा सर्पका गहना लगाई, नरमुण्डमाला गलामा पहिरी सतीदेवीका काखमा लिई, कोटी सूर्यको तेज धरी जलजल्य मानसित नन्दी भृङ्गी द्वारमा राखी विराजमान भइरहेका त्यस्ता महादेव प्रभुलाई नारदले देखि मनमा अति हर्षित भई बारम्बार चरणमा दण्डवत गर्दा गए। यस्ता तरहले नारद ऋषिले भाव भक्ति गरेको देखि महादेवले मनमा आनन्द गरी खुसीले गदगद भई हाँसिकन आज्ञा गर्नुभयो, हे मुनि, तिमीलाई देखि मेरो अति आनन्द भयो, वर माग अनि आज्ञा भयो र नारदले केही भन्न नसकी खडा भइरहे। फेरि महादेवले के कारण यहाँ आयो भन भनी आज्ञा भएको सुनि नारदले बिन्ती गरे, हे प्रभु, अरू थोक के मागौँ, सदाकाल तपाईँको जप ध्यानमा मेरो मन चित्त लागोस्। हे परब्रह्म, म आएको कारण बिन्ती गर्छु सुन्नुहोस्। दक्ष प्रजापतिले बृहस्पति सब नाउँ गरेको यज्ञ गरे। स्वर्ग मर्त्य पाताल तिनै भुवनका स्त्री पुरुष सहित देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य दानव वशिष्ठ आदि ऋषि नाग अष्टवसु दश दिक्पाल ब्रह्मा विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यहाँ यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाईँ दुईलाई देखिन। अरू देवता सबैले आफ्ना अङ्ग खाई आनन्दले रहेका छन्, तर यज्ञका भोक्ताकर्ता तपाईँलाई किन डाकेनन् भनी मेरो मनमा विस्मय लाग्यो। यति कुरा विनती गरौँ भनी म आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिन भनी नारद मुनिले विनती गरेको सुनि सतीदेवीले अति अपमान मानिन् र त्रैलोकनाथ श्री महारुद्रसित बिन्ती गरिन्, हे प्रभु जगदीश्वर, हामी दुईलाई मात्र किन बोलाएनन्? नारायण आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा फेरि मेरा बहिनीहरू र दश दिक्पाल सबैलाई डाक्दा हामी दुईलाई किन बोलाउनु भएन भनी मनमा अति विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिन्। यस्ता तरहले सतीदेवीले विलाप गर्दा महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, दुःख कति नमान, किनभने तिमी नरुचाएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त जान देऊ, त्यस कुरामा तिमीले अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु। यसको यज्ञमा गई के पाउनु छ, नगए पनि के होला। हे प्रिय, तिमी दुःख नमान भनी शिवले बुझाउँदा भए। यस्ता तरहसँग शिवले बुझाउँदा पनि नमानी, हे स्वामी, यसो आज्ञा भई नारदका सँग गई एकपालि हेरी आउँछु भनी बहुतै ढिपी गरी महादेवका पाउ परिन्। महादेवले, हे प्रिय, यस्तो हट नगर, किनभने विशेष तिमी आफ्ना मनमा रहेकी उहाँ गए पनि अपमानित हौली जाने काम नगर भनी अनेक तरहसँग बुझाउँदा पनि नमानी कैलाशबाट नारदसँगै आई दक्ष प्रजापतिको यज्ञ गरेको ठाउँ गइन्। यज्ञमा पुगी आफ्ना पिता दक्ष प्रजापति माता बिरहणीका चरणमा ढोगिदिन्। बहुतै चित्त दुखाई आँखादेखि आँसु खसाली विस्मययुक्त नम्र वचनमा बोलिन्, हे पिता, हे माता, तपाईँहरूको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन, किन बोलाउनु भएन? म के तपाईँहरूकी छोरी होइन? मैले के बिराए? हे मेरा स्वामीले तपाईँहरूलाई के अपमान गर्नुभयो भनी बक्स्योस्। विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दश दिक्पालका स्त्री पुरुष सहित सबै डाकेर हामी दुई जनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता महादेव नभई तपाईँको यज्ञ कसो गरी पूर्ण होला? यज्ञका फल दिने पनि उनी हुन्, देवताका नायक पनि उनी हुन्। हे पिता, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? हे पिता, तपाईँको जय हुने छैन। श्री महादेवलाई अझै पनि समय छ, डाक्न पठाउनुहोस्। उहाँ पछि तपाईँको यज्ञ पूर्ण होला, यथार्थ फल मिल्ला। हे पिता, शङ्करलाई शङ्कर गरी तपाईँको यज्ञ गर्नुभयो। यस यज्ञको शङ्कर को हो कि यो ब्रह्माण्डमा दुई शङ्कर भए? सो आज्ञा गर्नुहोस् हे बाबा महादेवलाई र मलाई नडाकेको कारण के हो? सबै वृत्तान्त आज्ञा गर्नुहोस् भनी सती देवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी सुन, त दुःख नमान, किनभने तेरो पुरुष भोला महादेव यस यज्ञमा राख्नु यज्ञ छैन। बृहस्पति सब यज्ञमा 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नाग सकलका स्त्री पुरुष सहित अनेक रत्न मणिमाणिक्यका गहना लगाई श्रीखण्ड लेपन गरी चित्र विचित्र वस्त्र पहिरी वेदादि पारायण गरी नाना मङ्गल जात्रा गरी गन्धर्वले गीत गाउने, अप्सराहरूले नाच्ने यस्ता ठाउँमा घिनलाग्दो महादेव कसो गरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ र? खरानी घसी बाघको छाला कम्मरमा बाँधी, हात्तीको छाला ओढी, विषभाङ धतुरो खाई, राता राता आँखा गरी जसो मन पर्यो उसो नाची, जटाको मुकुट बाँधी, सर्पाको गहना लगाई, मुन्डमाला पहिरी, दाहिने हातमा डमरू बजाई, बायाँ हातले त्रिशूल समाई, भूत प्रेत पिशाच अघि पछि लगाई, दिगम्बर मतवाला भई जहाँ मन लाग्यो उही पाउ राखी, लाज पनि नमानी हिँड्नेवालालाई म कसरी बोलाएर राखौँ? त्यहाँ अनेक अनेक स्त्रीजन, देवकन्या, यक्षकन्या, गन्धर्व कन्या, नागकन्या धेरैजना रहेका, फेरि त्यहाँ बहिनीहरू पनि भएका यस्ता ठाउँमा तेरो दिगम्बर नाङ्गो महादेवलाई कसो गरी डाकौँ? 33 कोटी देवताले युक्त भएको यस्तो पवित्र ठाउँमा कसरी यस्तो अशोभा देख्दैमा घिनलाग्दोलाई के डाक्नु? हे पुत्री सतीदेवी, त्यो महादेवलाई यस निमित्त नबोलाएको हुँ, तँलाई मात्र डाक्न पठाउँ भने त्यो समेत आउला भनी तँलाई समेत नडाकेको हुँ। त दुःख नमान हे पुत्री, तैँले मेरा सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी यस्तो हुनाले तँलाई नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका भोक्ता फल दिने पनि उनै हुन् भनी यसो होइन, त्यो त बौला हो। यज्ञकर्ता नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नराखी मेरो यज्ञ कसो गरी अशुद्ध होला? तेरो स्वामी महादेवलाई कतै कस्तै भए पनि म डाक्ने छैन। त्यसैले मेरो यज्ञमा के वर देला? त्यो नभई किन मेरो यज्ञ पूर्ण नहोउन्? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता देवता ऋषिहरू आएका छन् भनी दक्ष प्रजापतिले कसैलाई ज्यादै प्रशंसा र आफ्ना स्वामी जगदीश्वरलाई अत्यन्त निन्दा र शूद्र वचन गरेको सुनि मनले सहन नसकी राता राता आँखा गरी नागका झैँ निश्वास गरी सुस्केर हाली दाराकेटी रिसले चुरमुरिँदै उठिन् र भुइँमा लात्तीले हानी यज्ञमा हेरी आफ्ना स्वामीलाई नाना तरहको निन्दा गाली गरेको सम्झी बहुतै दुःख मानी आफ्ना छातीमा मुर्कीले हानी शिव शिव भनी महादेवको नाम उच्चारण गरी अग्निकुण्डमा हामी प्राण छोडिन् र हिमालय पर्वतका स्त्री मेनुकाका गर्भमा बास लिन गइन्। हे अगस्त्य मुनि, यो छैटौँ अध्याय जसले सुन्दा वा सुनाउला यसका अनेकौं सन्ताप नष्ट भई श्री ईश्वरका सेवामा अवश्य पुग्नेछ। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमासे कुमार अगस्त्य संवादे सतीदेवी यज्ञकुण्ड प्रवेशो नाम षष्ठोऽध्यायः। आउनुहोस्, कथाको समापनपछि सबैजनाले हातमा पुष्प लिएर स्तुति गरौँ।
ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधितः नवन निद नील निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतः। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यतराचितो द्वारकथा प्रसङ्गः। या कुन्दिन्दुतसारहारधवला या शुभ्रवस्त्राभिता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। श्री स्वस्थानी परमेश्वर्यै नमः।